अहिलेको न्युज अपडेट चाहिँ के रहेछ त हेर्नु पर्यो।
पैसा अहिले पैसा नहुँदा बाँच्दैनस् तिमी।
सुन्न भाइ, यो लकडाउन पनि नाकाबन्दी जत्तिकै भइसक्यो। बाहिर निस्क्यो कि ढाड र चाकको बेहाल बनाइदिँदो रहेछ। हो र दाइ, खोल्यो भने त म पनि हेरौँ। यी हेर्न, बस्ने गालामा कहिले नमेटिने ट्याटु। ट्याटु अरे, खोइ हेरौँ त। हो दाइ हो, यो मलाई पनि घरमा बस्दा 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 वाक्क लागिसक्यो। बरु यो नाकाबन्दी जस्तोको साटो चाकाबन्दी भइदिएको भएदेखि त नहग्नु नै पर्थ्यो न खानु नै पर्थ्यो, ढुक्कै हुन्थ्यो नि। त भन्छस् नि अझै लकडाउनको समय थप्ने कुरा चल्दैछ अरे। अब पनि समय थप भने त बरु मेरो काटेर राख अनि भक्कुसँग कुट भनेर भनिदिने हो पुलिसलाई। आफू त चल्दिने हो, अब त यत्रो पनि घरमा बसिँदैन। होइन यो के भन्छ? त्यही नि ढाड र चाक। आखिर बाहिर निस्किँदा पनि पुलिसले हान्ने त त्यही ढाड र चाकमै रहेछ। मेरो भाइ, बाहिर निस्किने कुरै नगर। बाहिर हिन्डुल गर्नाले हात खुट्टामा भाइरसको संक्रमण हुन सक्छ। ए दाइ, म त चल्दिने हो। कुरो बुझ्न भाइ, बरु हामी मिलेर भाइरस विरुद्धको एन्टिडोट बनाउनु पर्छ। मलाई यस्तो कुराहरूमा इन्ट्रेस्ट पनि छैन, मजा लाग्दैन।
अनि यो के गर्छौ?
अच्छा ला, दाजुले त संक्रमण हुन्छ भन्नुहुन्थ्यो, हो त रहेछ त। नि के भएछ? बाबा बाबा, ओहो, दाइलाई फोन नगरिकन भएन। हेलो दाइ, कहाँ हुनुहुन्छ? झट्ट आउनु न घरमा, यहाँ बुवालाई के भयो?
A few moments later.
बुवा बुवा के भयो? उठ्नु न भाइ। बुवा के भएर बेहोस हुनुभयो? तपाईँले बाहिर हिन्डुल नगर्नु, कोरोनाको सङ्क्रमण हुन्छ भनेर भन्नुभएको थियो। मैले चाहिँ पत्यार नलागेर हो कि होइन भनेर जाँच्नलाई मोजा सुँगाइदिएको, बुवा त बेहोसै हुनुभयो। ठिक्क गोरु, तैँले के चाहिँ गरिस् नि यस्तो? अब के चाहिँ गर्ने होला त? फलाम काट्न फलाम चाहिन्छ भन्दै तैँले एउटा मोजाले बेहोस बनाइछस्, अब अर्को मोजाको म एन्टिडोट बनाएर ल्याउँछु। ल ल दाइ, तर चाँडो गरेर ल्याउनुहोस् है। भाइ बुवालाई अलिकति कोल्टा। अब चाहिँ होस आउँछ होला भाइ। बुवा के भयो? बुवा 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 के भयो? भाइ भाइ बुवालाई के भयो? होइन हामीले के गर्यौँ नि यस्तो नगर्ने काम गरे, बुवालाई छोडेर।
कोरोनाले मात्र मरिन्छ भन्ने छैन। हामीले व्यक्तिगत सरसफाइमा ध्यान दिएनौँ, समाजमा उटपट्याङ गऱ्यौँ भने पनि मानिसको ज्यान जान सक्छ। त्यसैले यस्ता क्रियाकलापहरूबाट सजग रहन जरुरी छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला।